छौँ आज गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को पल्लो जाया रोल्पा भन्ने ठाउँमा अस्ति दसैँको टिकाको दिनमा आएको दङ्गाली जन्ती टिम 1 2 3 4 तरुनीहरूलाई यतै छोडिदिने भने यहाँका तन्नेरीहरूको कोहीको साहस रहन्छ, कोहीले साहस गर्नु भएन। नातिको बिहामा रोल्पा पनि देख्न पाइयो नि बोइ। उहाँले आफ्नो छोरीको लोग्नेलाई भान्जा भनेर सम्बोधन गर्नुभयो। एकदम ठुलो अचम्म अनौठो लाग्यो उहाँको मगरप्रति देखाएको सहानुभूतिलाई एकदम उच्च सम्मान छ। हाम्रो मगरहरूले पनि उहाँबाट केही सिक्नुपर्छ के जस्तो लाग्छ मलाई। उहाँहरूले कसै कसैले के भन्छन् भने छोरी लगेपछि ज्वाइँ भन्ने चलन छ कि मगरहरूमा पनि, तर तपाईँ ओली छेत्री भएर पनि दाइजो उठेको सबैबाट ल
जे त सम्झिँदा होला है। उठेको
यो सबै गाउँघर इष्टमित्र यताउता सबैबाट उठेको दक्षिणा।
अरू यहाँ नपुगेको सामानहरू दराजसहित कतिपय ग्यास चुल्हाहरू सबै तुलसीको तलको घरमा छन्। अब त्यहाँबाट स्वयं छोरो त्यही हो ऊ छँदैछ, त्यहाँबाट निकालेर सबै उताबाट लैजाने।
हजुर हजुर ल धन्यवाद नानी, धन्यवाद। ल उता रोल्पाली माइतीहरूको दङ्गाली इष्ट जन्तीहरूलाई यो मादलको आवाज दाङसम्म जानु पर्यो, मादल बजेको आवाज दाङसम्म जानु पर्यो। ल गेट खोलेर बाहिर जान, ल अनि बल्ल जान पाइयो। दङ्गाली जन्तीले रोल्पाली सोल्टिनी उठायो, ल गेला त। रोल्पाली सोल्टिनी उडायो, उडा उडा उडा। जस्तो छ यता नानी अलिक बढी उभा जस्तो छ। ल bye bye. Good morning everyone, फेरि तपाईँलाई अर्को भिडियोमा हार्दिक स्वागत छ। हामी छौँ आज गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को पल्लो जाया रोल्पा भन्ने ठाउँमा। अस्ति दसैँको टिकाको दिनमा आएको दङ्गाली जन्ती टिम आज तेस्रो दिनमा बल्ल दाङतिर फर्किने तयारी गर्दैछ। यो ठाउँ ल हेर्नुहोस् त, पुरै कुहिरीले ढाकेर गाउँ केही पनि देखिराखेको छैन। अब यसमा बिचमा ड्रोनको फुटेज आउला, कस्तो छ के छ हजुरहरूले कमेन्ट गर्न नभुल्नु होला है। यो ठाउँ अत्यन्तै रमणीय रमाइलो छ। यदि कोही घुम्न आउन चाहनुहुन्छ भने सिधै दाङबाट ताप्ला बजारसम्म गाडी पाउन सकिन्छ। अनि यो बर्खा भएर बाटो अलि विकट छ, बर्खा गइसकेपछि बाटो जताततै पुगेको छ, बाइकमा पनि आउन सकिन्छ। सबै जन्ती बगालहरू तयारी भएर बस्नुभएको छ। माइतीले बिदाई गरिसकेपछि अब दाङतिर झर्ने तयारी हुँदैछ। ल जन्ती टिपो लगाउने तयारी हुँदैछ। अब दङ्गाली जन्तीलाई बिदाई गर्ने तयारी स्वरूप
हो न, दुईचोटि लाउँ कि तपाईँलाई
3 दिनको बसाइपछि बल्ल दङ्गाली जन्ती दाङतिर झर्दैछन्।
ठ्याक्कै लाउनु, ठ्याक्कै सबैले लाउनु के हुन्छ?
हिजै फर्किनु पर्ने हो, हिजो अबेला भएर हिजो फर्किन सकिएन।
एकैचोटि लगाइदिनु।
अलिअलि जाने बाटो तलसम्म दुलादुलै र अलिअलि इष्टमित्रसहित तलसम्म गएर फेरि फर्केर पाइली धोर्याएर आएर अनि आज
फेरि नाच्ने भएको अब।
फेरि नाच्ने भयो
पाइली धोर्याएर फेरि जाँदैछौँ।
तर खोलातिर नाच्ने भयो फेरि।
नत्र नजिक हुन्थ्यो भने पाइली धोर्याउनलाई फेरि आउनु पर्थ्यो, 5 रात कटाएर अनि जाने हुन्थ्यो हाम्रो चलन अनुसार। अब यो टाढा भएर त्यसरी बस्न नसकिने अवस्था हुनाले दुईचोटिको काम एकैचोटि पुरा गर्नुपर्ने भएको हुनाले आज हिजो साँझ फर्केर पाइली धोर्याएर आज फेरि जाँदैछौँ।
म आज छोड्नेवाला छैन, कता गएन भिना, भिनाजुलाई छोड्नेवाला छैन। ओ भिना, तपाईँलाई मैले छोड्नेवाला छैन है।
कसलाई नछोड्ने? हजुर म लान्न टिको बाहिर आएको छु क्या मैले
तपाईँलाई लाउँ, लाउनु नि त। ए हो, त्यसो भए मैले लगाइदिन्छु तपाईँलाई।
जाने थिएँ मैले नि।
सम्झिने लगाएर
ल दुलाको आमालाई पनि अब टिका लगाएर बिदाबारी गरिँदैछ। चप्पल हराएर तपाईँले त्यसै खाली खुट्टा जानुपर्ने थियो। पाइयो पाइयो, सतो धन कहीँ जान्न भने त होला नि। 1 2 3 4 तरुनीहरूलाई यतै छोडिदिने भने यहाँका तन्नेरीहरूको कोहीको साहस रहन्छ, कोहीले साहस गर्नु भएन।
तरुनीहरूलाई यहीँ छोड्ने भनेको रहन्छ। तन्नेरीका आँट रहन्छ नि यहाँका, त्यसै खाँदै जाने भयो केटीहरू।
केही भन्छौ यहाँका तन्नेरीहरूलाई? आँट रहन्छ क्या रहन्छ भने होइन।
के भन न, के आँट रहन्छ?
बिना मुटुका रहेछन् यहाँका तन्नेरी त, चल्ला मुटु भन्दा पनि सानो मुटु रहेछ नि।
हो त्यही भन्ने।
हो म त लगान्न। नातिको बिहामा रोल्पा पनि देख्न पाइयो नि बोइ। उस्तै कोटोको आस्तर छ नि। उस्तै हो क्या।
कति वर्ष
कति वर्ष हुनुभयो बोइ?
म 90 वर्ष भयो।
ओहो, 90 वर्षको उमेरमा पनि नातिको बिहा खान पाइयो। अझै 100 काटेर पनाती पनाती पनातिनी समेत खेलाएर जाने हो।
फेरि अर्को नाति बाँकी छ अब।
ल बुहारी छान्नुहोस्, बुहारी बुहारी सोल्टिनीलाई लतार्नुपर्छ अब।
कोहीसँग फिक्स गरे भए तल गाडीमा गएर बसियो कि?
नै गाडीमा अब सिट नभए पनि हुटमा हाल्नुपर्छ अब सोल्टिनीलाई, नदिए पनि लतारेर लग्ने म त।
रेडी छ ज्यान नि?
रेडी छ ज्यान।
सोल्टिनी भेट्दैनन् भन्ने कुरो
अलि सोल्टिनी कमी पर्यो के, घर ढोका हान्न जाने कि?
यता माथि
होइन, सन्तान पर्यो नि।
यता भिनाजु भने
यहाँ सबै पुन कहाँ छन् त? अरू पनि छन् त यहाँ त।
अरू पनि छन्, अरू
मात्रै छैनन्, अरू पनि छन्।
बेहुला पो पुन भएर अरू त सबै छन् त, इष्टमित्र यताउता।
ल हाम्रो दुलो साहब त निक्लिनु न त।
यता
हाम्रो
लागि सोल्टीलाई
बेहुला।
हजुर।
र।
झम्ट हजुर झम्ट।
अरे हाँसो तपाईँ। लकी दादा।
सबैलाई भ्याइयो होला है। आउनु तपाईँ जानु आउनु।
8 घन्टा करेर सुन्ने भनेको 10 बज्न लाग्यो।
कोही छुट्नु भएको भने आउनुहोस् है। टिका नलाएर जाँदैनौँ शुभ साइडमा।
त्यही ससिला टिको डाला गरिदिनु पाए राम्रो हुन्थ्यो।
आज हामी छौँ गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को उपल्लो जाया भन्ने ठाउँमा। हामीसँग हुनुहुन्छ हाम्रो दुलही कमला ओलीको बुवा देवराज ओली सर। आज उहाँको घरबाट हामीहरू 3 दिनको बसाइपछि दाङ फर्किँदैछौँ। नमस्कार दाइ है।
नमस्कार हजुर, नमस्कार।
हजुरको नाम?
मेरो नाम देवराज ओली।
अनि यता स्कुलमा टिचिङ गर्दै हुनुहुन्छ नि सर?
हजुर,
स्कुलको नाम भनिदिनुहोस् सर।
स्कुलको नाम श्री जीवन ज्योति माध्यमिक विद्यालय, गङ्गादेव 6, रोल्पा।
ए, अरू त सब ठिक छ?
हजुर। ठिक छ, ठिक छ।
अरू दङ्गाली जन्तीहरूबाट त्यस्तो यताउता त त्यस्तो केही अप्ठ्यारो परेन?
नाइ केही भएन, तपाईँहरूबाट केही भएन, हामीबाट पनि हामीले पनि त्यस्तो सायद अब ठाउँअनुसार अलिकति केही खल्लोपना लाग्यो होला अथवा के होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ। हामीले के गर्न सक्यौँ सकेनौँ भन्ने कुरा अरू त सबै ठिक छ।
ल ठिक छ दाइ।
हजुर
हजुरको हाम्रो मगरप्रति देखाएको सहानुभूति अचम्म उच्च छ। उहाँको 3 बहिनी छोरीहरू पनि मगरका बिहा गर्नुभएको छ, एउटा छोराले पनि मगर्नी बिहा गर्नुभएको छ, एउटा छोरा बाँकी हुनुहुन्छ, उहाँलाई पनि सायद अब मगर्नी नै पर्छ होला भन्ने लागेको छ।
हजुर। हजुर। अब त्यो मलाई त्यो विश्वास त केही चाहिँ छैन, मैले सरासरी बिहा कसैको गरिनँ।
हो हो।
हजुर, अब आफै गरे सबैले।
अनि हो, अहिले हामी चाहिँ कान्छी छोरी कमला ओलीको भित्र पसाई कार्यक्रममा रोल्पामा आइपुगेका थियौँ। उहाँले आफ्नो छोरीको लोग्नेलाई भान्जा भनेर सम्बोधन गर्नुभयो। एकदम ठुलो अचम्म अनौठो लाग्यो। उहाँको मगरप्रति देखाएको सहानुभूतिलाई एकदम उच्च सम्मान छ। हाम्रो मगरहरूले पनि उहाँबाट केही सिक्नुपर्छ के जस्तो लाग्छ मलाई। उहाँहरूले कसै कसैले के भन्छन् भने छोरी लगेपछि ज्वाइँ भन्ने चलन छ क्या मगरहरूमा पनि, तर तपाईँ ओली छेत्री भएर पनि हाम्रो हरि भान्जालाई भान्जा भनिदिनु भयो, त्यसको लागि एकदम उच्च सम्मान छ तपाईँलाई।
हजुर।
उहाँबाट हाम्रो मगर समाजले पनि केही सिक्नुपर्छ। आफ्नो छोरी लगिसकेपछि भान्जा भन्नुपर्छ भन्ने कुरो लगायत अब जेठाजुलाई दाइ गरे, अनि मामाको छोरीहरूलाई बहिनी, अनि अरू अरू के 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 यस्ता यस्ता साइनोहरू राम्रोसँग सुधार्दै आफ्नो परम्परा, पुरानो परम्परालाई पनि कायम राख्दै जानुपर्छ भन्ने उहाँबाट सिक्नु अचम्म जरुरी छ। ल धन्यवाद सर, धन्यवाद दाइ, हजुरलाई पनि।
ल ल, धन्यवाद। म एकछिन कुरा भने ल ठिक छ।
हजुर ल
उहाँ तपाईँले एउटा त्यो कुरा साह्रै नै हो। मैले हिजो टाइमको सर्टेज बात अथवा त्यो टाइम कम भएको बापत मैले केही कुरा सकिनँ। मैले सम्भवतः मगर ड्रेस नै सिलाएर एउटा ताकादारी हो सेता मगरवाली भन्ने एउटा चर्चित नेपाली एउटा गीत छ, त्यहीमा नै मैले स्वयं मगर ड्रेस लगाएर यहाँ नाच देखाउला भन्ने ठुलो धोको थियो।
हजुर
तर यद्यपि यता ठुलो ठुला पाहुना आएका हुनाले उनलाई पनि म्यानेज गर्नुपर्ने अनि यता पनि अरू कुरोहरू पनि म्यानेज गर्नुपर्ने भएको हुनाले अलि मैले त्यो देखाउन सकिनँ।
हो
टाइम छोटो भएको हुनाले बिहानैदेखि कार्यक्रम सुरु भइदिएको भए त मैले त्यसले भ्याउँथेँ।
हो
तर त्यो तैपनि मैले तपाईँहरूको बिच मैले 8-10 वटा नाच एकै ठाउँमा गराएर तपाईँहरू ड्रोन मार्फत प्रख्यात उ गर्न खोजेको थिएँ।
हजुर
अलि म यिनी संस्कृतिप्रति बढी चासो राख्ने भएको हुनाले यतिबेला मैले केही गर्न सकिनँ। मैले बोलाएका 4वटा क्लबका नाचाहरू थिए, यहाँ आएर साथीहरू रिसेर जानुभयो टाइम नभएको हुनाले। अब यसमा क्षमा प्रार्थी छु, किनभने तपाईँहरूबाट पनि अस्ति उता आउँदाखेरि अलि ढिलै भयो, अनि यता हिजो पनि अलिक कार्यक्रम ढिलो भएको हुनाले अथवा त्यो टिका लगाउने कार्यक्रम ढिलो भएको हुनाले मैले केही काम गर्न सकिनँ।
हो हो
तर जुन जातीयपट्टि अथवा यसमा मेरो उच्च सम्मान छ। मेरो कोही मा अलिकति यो समाजकै सम्भवतः पहिलेको साबीको मेरो रा गाविस हो, साबीको अहिलेको गङ्गादेव भए तापनि म यो गङ्गा त्यो साबीको रा गाविसको म पहिलो एसएलसी पास गर्ने मान्छे मै हुँ।
हजुर। ए हजुर।
यसमा पनि एउटा गर्व छ। तर यदि गर्न सके तापनि मैले त्यो खास राम्रो जागिरी उता खान सकिनँ। पहिले सुरुमा विदेशको धाउन लागेको, त्यसपछि केही टाइममा अलिकति कतै राजनीतिक कन्ट्राक्सनले मेरो भविष्यपट्टि अलिकति त्यहाँ धक्का लाग्न पुग्यो।
हजुर।
तैपनि मैले अहिले जुन स्कुलमा टिचिङ गर्दैछु त्यसमा मेरो अहिले 30 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो।
ए हजुर।
यदि म थाहै त्यस्तो पेन्सनवाला त होइन, तैपनि अब मामै नहुनुभन्दा कानै मामा भए पनि सही भने जस्तै मैले त्यो सामान्य गुजारा चलाएको मात्रै छु।
हजुर। हजुर हजुर। ल।
यद्यपि अब म लास्टमा अब 11 वर्ष मात्रै छ, उमेरको हैसियतले म रिटायर हुनेवाला छु।
हजुर हजुर। हजुर।
त्यसकारण अब ठिक छ, तपाईँहरू आउनुभयो यता उसमा मेरी छोरी भान्जाहरूको जन्ती बनेर आउनुभयो। हामीले तपाईँप्रति केही सदा सहायता कस्तो गर्न सक्यौँ अथवा केही हामीले केही तपाईँहरूले भनेको कुरामा केही पुर्याउन सकेनौँ कि भनेर हामी अलिकति उ छौँ होइन।
हजुर।
त्यसमा पनि सम्भवतः तपाईँहरू पनि त्यति दुःखी हुनुहुन्न, हामी पनि अब उहाँहरूले पनि जे गर्नुभयो ठिक गर्नुभयो, हामीले पनि जे गर्यौँ ठिकै गऱ्यौँ भन्ने चाहना छ अथवा हामीले विषय लिएका छौँ भन्दै म बिदा हुन्छ।
हजुर। हजुर हजुर। हो हो।
हस् त, नमस्कार।
ल, एकदम धन्यवाद दाइ, तपाईँको हाम्रो आतिथ्यता र स्वागत एकदम सराहनीय गर्नुभएको छ।
ल हजुर,
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी एकदम खुसी भएर दङ्गाली जन्ती आज फिर्ता हुँदैछौँ।
ल ल ल ठिक, ल ल ल ल, धन्यवाद।
ल, धन्यवाद।
सम्भवतः अब दाङतिरको जस्तो हाम्रो यहाँ रित पनि नभएको, त्यो पनि अब छोरी अब हामीले धेरै त्यो हुन्छ, धेरै ठुलो आशा लिएर तपाईँहरूले पनि त्यस्तो सायद हामीले छोरी त्यहाँ लभ म्यारेज अथवा त्यो भएन होला, हामीले त्यो पुगाउन सकेको छ। अब यहाँको हाम्रो रीति र परिवेश अब थोरै भाँडा बर्तन सानसाना गाग्री ताउले दिने चलन थियो। हामीले तपाईँहरूको उसलाई ठाउँलाई मध्यनजर गरेर हामीले थोरै बरु दुईवटा दिनेलाई एउटै दियोस् भनेर हामीले थोरै नगदको लागि मात्रै उ गऱ्यौँ, केही यता उ गर्नेलाई। तर हामीले त्यताको लागि त्यस्तो गर्न सकेका त केही छैनौँ। तैपनि यहाँ 2,74,75,000 कति छ, त्यो पैसा कसलाई हस्तान्तरण गर्ने हो? यताबाट सम्झीलाई हो कि सम्झीलाई हो त?
त्यो ससुरालाई पहिला सम्धिलाई उहाँलाई दिइहालेपछि त्यसपछि उहाँ भइहाल्यो।
नाइ, उता सम्झीलाई गरौँ, त्यसपछि यता त्यो पनि हुन्छ। त हातबाट त्यो सबै ल ल हुन्छ
हजुरले हातबाट, हजुरले हातबाट।
साटै दिउँ, त्यो एउटै हो त। 2,74,000 भनेपछि अरू के हो?
यो दाइजो उठेको सबैबाट ल,
त्यो त सम्झी जाँदा है। हजुर, ल अब
यो सबै गाउँघर इष्टमित्र यताउता सबैबाट उठेको दक्षिणा।
अरू यहाँ नपुगेको सामानहरू दराजसहित कतिपय ग्यास चुल्हाहरू सबै तुलसीको तलको घरमा छन्। अब त्यहाँबाट स्वयं छोरो त्यही हो, ऊ छँदैछ, त्यहाँबाट निकालेर सबै उताबाट लैजाने।
हजुर। हजुर।
यो साथमा चाहिँ हस्तान्तरण भयो है।
अरू सबै दर दाइजो यताउता जिन्सी सामानहरू सबै उतै छन्।
हजुर हजुर हजुर, सामान जे होस् बाहेक यहाँबाट दिने सामान बाहेक अरू सबै अलिकति के त्यहाँ त्यो ठाउँ अनुसार दिन मिल्ने त्यो चिजहरू हाम्रो तलको घरमा छ।
अब हजुर। त्यही त बाटोघाटोको पनि अवस्था त्यस्तै छ, बनाएर फेरि यतै ल्याउनु पर्ने।
हजुर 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 हजुर, त्यही त।
अब त्यही भएर बरु उतैबाट
यो अहिले यहाँसम्म त अहिले यस्तो मौसम यस्तो गरेर यता बहुत बवाल हुन्थ्यो, किनभने त्यो हजुर त्यो काठका त्यो दराजहरू ल्याउन सम्भव पनि थिएन, लग्न सम्भव पनि थिएन होइन।
त्यही त हो, मान्छे आउनलाई यस्तो गाह्रो छ। हो
त्यस कारण तलको घरमा छ, त्यहाँबाट लैजाने।
ल ल त अब भइगयो त जाउँ।
ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ एकदम।
छोरी भाउजू हुनुहुन्छ, मैले छोरी भाउजूलाई
यो राख्नु दिदी।
दिएँ। यो चाबी पनि तल दाङको के
2,74,000। अब यो दराजका चाबी सबै,
अब त कलश पाल्ने होइन त्यति बेला, पहिला अब अहिले ता अगाडि निक्ने धान्य
दराज किचन सेट यताउता सबै।
भाइ राजा, अब उता मगर ड्रेस सहित होइन, अब एकछिन सामान्य फोटो सेसन पनि गर्नुपर्ने जस्तो होला त। आसो ढिलो भयो, तसो ढिलो भयो।
ल, ब्याउलो त पुरा मगर ड्रेसमा छ त।
भाइले हामीलाई अहिले अन्तर्वार्ता लिइसक्नुभयो, अब मगर ड्रेसको हामी पनि हुन्छ।
रमाइलो यही त सबभन्दा है।
हजुर हजुर, त्यही नै।
जन्ती बिदाई हुँदैछ, अब मालाद्वारा स्वागत हुँदैछ जन्तीहरूलाई।
सोल्टिनी
अब कोही राम्रा राम्रा भए नजर लगाएर राखिहाल्नु।
राख्ने हो।
यसो न
नजर लगाएर राख्नु।
ससुराली बनाउने जस्तो ठाउँ लाग्यो।
त्यस्तै माने मैले भने।
ले। नमस्ते।
नमस्ते।
ल धन्यवाद नानी, धन्यवाद।
लगाइदिन्छु।
स्पेसल सोल्टी। मादल खै मादल, अब मादल पनि बेराइदिनु पर्यो। यहाँ निसाइले भयो मादल भए बजाएर त जाने होला।
बजाउने बजाउने एकछिनमा बजाउने हो।
नमस्ते।
सबैलाई नमस्ते गर्ने है, माला लगाउने नमस्ते गर्ने।
रोल्पाली माइतीहरूको दङ्गाली इष्ट जन्तीहरूलाई विदाईको कार्यक्रम भइराखेको छ।
लगाइदे बाबु, लगाइदिने जाऊ, अगाडि जाऊ।
राम्रा राम्रा नानी आएका थियौँ, हामीलाई यहाँ रोल्पाली सोल्टीहरूले पत्याएनन् भन्छन्, सम्झाइदिनु दाईहरूलाई है।
Bluetooth connecting. Please wait. Connected.
साना चल्ला मुटुभन्दा साना मुटु भएर चाहिँ यहाँका सोल्टीहरू त भन्छन् त। बन्द गरौँ, बन्द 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 बन्द। ओहो मादल बन्द गरौँ है, नलाउनु।
मादल आयो, मादल, ल ल ल,
मादल आयो, मादल।
सोल्टिनीसँग मादल बजाउनु पर्यो।
तल केटाहरूलाई त्यहाँ लगाइदियो।
यता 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 यता।
उता उता पारी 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 उता उता।
बन्द गरौँ क्या यो भिडियो बन्दैन क्या यो भयो भने मेरो यो युट्युबमा कपिराइट लागिहाल्छ क्या।
माला पुगेन।
बरु मुखले जति हल्ला गर्न पाइयो पाइयो, डेकले हल्ला गर्न मिलेन क्या।
हातले चाहिँ नगर्नु होला। उता उता। मादल लगाउने फाल्नु पाइन्न यार।
मादलले बगाल सबैसँगै आउनु पर्यो है।
यहाँ त फेरि आज पनि खोजेको त हो। धेरै दिन भयो। अब ओ हिमा कता यहाँ? ओ भान्जी।
हल्ला गरौँ त।
मादल बजाऊ, मादल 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 बजाउने
मादल बजाऊ, मादल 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 बजा, आवाज सुन्दैन। यो मादलको आवाज दाङसम्म जानु पर्यो। मादल बजेको आवाज दाङसम्म जानु पर्यो।
सोल्टिनीलाई पनि भगाएर कानमा हाल्ने हो, कानमा।
डङ्गाली सोल्टीहरूको कत्रो छ ऊ साहस हेरौँ त।
यिनै हाल्ने हो, यिनै हाल्ने हो।
उतापट्टि।
ल तिमी दुईजना आऊ।
ए यो के हो? सङ्गिन चार हो, सङ्गिन चार हो यो। ल गेट खोलेर बाहिर जान, ल अनि बल्ल जान पाइयो। ए सङ्गिन चार एकदम खुसी छ। बन्द गर क्या। दङ्गाली जन्तीले रोल्पाली सोल्टिनी उठाएर लग्यो कहाँ त।
ल ल ल
ओहो दङ्गाली सोल्टीले रोल्पाली सोल्टिनी उडायो, उडायो उडायो उडायो। ए मादल गयो मादल।
मादल गयो मादल
दुईटा एकैचोटि।
यो केही नगरे सर, के गर्नु?
पाउँछ्यौ घरमा सासूलाई आमा झै, भइबसम्ला सीता र रामा झै जुनको चाँदनी। पाउँछ्यौ घरमा।
ल सोल्टिन जाम तलसम्म बिदा गर्नु।
दङ्गाली सोल्टी त फटाफट उठाएर गएछ नि, होस गर्नु। दङ्गाली सोल्टी फटाफट उठाएर लग्ने है, होस गर्नु।
पाल्नाटी हाल्नु नि सबै सामान।
रामु, ए रामु यहाँ आइज, सबलाई देखान्छु बालमा हिँडिकन।
ताउलो बानी नि त्यो नै, त्यो घोटी ओटी त तल्लो
रामु के छ? हेलो सोल्टी के छ तपाईँको?
खोज।
जन्ती आएर
ओ यहाँ
सानो देखिन्छ नि त बाल जन्ती त, जन्ती त सानो देखिन्छ नि बाल।
तेरा लाटा सिराल। तेरा लाटा लाटा। कहाँबाट पऱ्यो अब त लाटा।
यता अलि नजिक आन्नु, देखियो क्या? हत्या छ बिचरा स्यान्डल लगाइकन। यता यता त्यता होइन, यता। केही देखिन्न, कालै कालो। केही देखिन्न, सानो खिचा झिङ्गा जस्तो देखिन्छन् मान्छे त। साँच्चै बोकिकन हुन्छ त, सकिन्छ त अन्टीबाट। चार्ज सकियो, यता 2% भयो। यता चार्ज सकियो। हाम्रो गुरु
जीवनभरि छोड्दिन, बाबाको विश्वासलाई तोड्दिन, हजुर भए पुग्छ मेरो हरेक माया साथ हजुरलाई अब जोगाउँ जुग्छ। मेरो हरेक माया साथ हजुरलाई अब जोगाउँ जुग्छ।
केही देखान्न त, मलाई झेजो लाग्यो। यो पकड्ने काम गर्नु त मलाई झेजो लागिगयो त।
ल बेहुली बिदाई गरेर हामीहरू चाहिँ दाङतिर फर्किन लागिसकेको अवस्था हो। ल सबैको आँखामा अलिअलि आँसु देखिया जस्तो छ, अलिअलि मनमा पहिरो जाला जाला जस्तो छ। यता नानी अलिक बढी उभा जस्तो छ।
मामा तपाईँ ढिक्कै आउनु।
बिदाईको प्रसाद
झर्दै झर्दै।
हिँडेरै जाने हो त दाङ।
फर्किँदैछौँ। रोल्पाको आतिथ्यताले हामीलाई गदगद बनाएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल गाडी रेडी भइरहेको छ, अब हामी फर्किँदैछौँ है। अब नमरीमा चाहिँ कालोले साँचे यस्तै यस्तै मौका पऱ्यो भने पक्कै पनि यो गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को उपल्लो जाया लगायत अन्यत्र पनि आइनेछ। ल है त, नमस्कार रोल्पा।
पाखरी बनाउनु भएको थियो, केही गरिदिनु हुन्छ त आइसक्यो।
पातला मान्छे चाहिँ काखमा मोटा।
ल दाइजोको सामान यहाँ तुलसीपुर आएर लोड हुँदैछ।
यिनीहरूलाई त्यो बाहिर छोड्न आइरहेको मैले मान्छे हाल्ने हो।
अलि यता घुम्नु पछाडितिर घुम्नुहोस् त।
3000 भार लाग्छ माथि।
त्यही धारा बस्छ भनेर त नलगाएको, यतै ल्याउनु पर्छ, त्यो भन्दा लग्दै नलगाउँ भनेर नलगाएको कि। यत्तिकै सुताइदिए रामु।
ए सुताउने, सुताउनु, बिस्तारै बिस्तारै सुताउनु।
हो त्यसरी सुता।
जाने टिप्छ बाटो।
दराज यहाँ चढाइयो भने अझ चुल्हा सिलिन्डर अरू सामानहरू तर बस पार्कमा छ अरे माइला दाइको घरमा।